दर्शकबिन, भुन्टी टेली श्रृङ्खलाको छोटो रिभ्यू लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला। भुन्टी घाँस काटेर आउँदै गर्दा भुन्टीको दाइ टोकलेले आधी बाटोमै माग्न आएको कुरा सुनाएपछि म कहाँ बिहे गर्छु दाइ भन्दै छक्क हुँदै रिसाउँदै अघिल्लो भाग सकिएको थियो। भने आजको नयाँ भागमा दाइ टोकलेले सम्झाउँदै हिँड घर जाउँ भन्दै हिँड्न अनुरोध गरे पनि भुन्टी नाइ म घर जान्न, त्यो माग्न आउने केटाहरू घरमै छन् होला, आफै जानु भन्दै रिसाउँछिन्। तर टोकलेले अहिले त गइसक्यो होला, चिन्ता नगर न, तिम्रो मनमा के छ त्यो भन न, तिम्रो इच्छा बिना त कहाँ बिहे गरिदिनुहुन्छ त भन्दै फकाउँदै घाँस टोकलेले बोकेर आफ्नो बहिनीलाई घर लैजान्छन्। घर पुग्दा बा आमा मात्र हुन्छन्। भुन्टी रिसाउँदै बोल्दै नबोली भित्र जान्छिन्। आमा बुवाले छोरी भुन्टी यहाँ आऊ त, लौ न, किन नबोली भित्र पो गई त, के भयो यसलाई भन्दै बोलाउँछन्। एउटा कुरा गर्नु छ भुन्टी आऊ छोरी भन्दै बोलाउँछन् र टोकले भित्र गएर बहिनीलाई फकाएर ल्याउँछन्। आएर भुन्टी रिसाउँदै बस्छिन्। बा आमाले पनि किन यसरी रिसाएकी भुन्टी भन्दै गर्दा मलाई सोध्दै नसोधी बिहे गर्दिन लाग्नु भएको, म बिहे गर्दिन, चिन्नु न जान्नुको केटासँग म कसरी बिहे गर्नु भन्दै रुन्छिन्। होइन तँलाई कसले भन्यो भन्छन्। म सुनिहाल्छु नि भन्दै झगडा गर्छिन् र बा आमाले पनि होइन केटो असल छ रे, त्यो हाम्रो जमुना दिदीको आफ्नै मितिनीले राम्रो खानदानी असल केटो छ, देखाउन ल्याउँछु भन्दै थियो र ल ल्याउनुहोस् न, त्यस पछाडि कुरा गरौँला भनेको छ। छोरी हो जसरी भए पनि बिहे गरेर जानै पर्छ, सबैले बिहे गरेकै त छन् नि, त्यसरी नभन न छोरी भन्दै सम्झाउँछन्। तर भुन्टीले अरूले जे गर्छन् त्यही गर्नुपर्छ त, त्यसो भए कतिले बा आमालाई थाहा नदिई पहिला जान्छन् त, त्यसो भए म पनि पहिला जानु भन्छिन्। हेर्नु बिहे चाहिँ गर्दिन है आमा भन्दै रुँदै भित्र जान्छिन्। आमाले अब के गर्ने होला, भुन्टीले मान्ला जस्तो छैन, त्यो नानीले केटो कहिले ल्याउने हुन् भन्दै चिन्ता गर्छिन्। तर भुन्टीको बुवाले मान्छिन् मान्छिन् बिस्तारै मनाउनु पर्छ भन्छन्। भने यता सुकुमायाको बा आमा धेरै चिन्ता लिँदै कुरा गरिरहेका हुन्छन्। यो सुकुमायालाई कसरी ओख्लेसँग छुट्याउने होला, उपाय खोज्नु पर्यो, चाँडोभन्दा चाँडो समस्याको समाधान निकाल्नु पर्छ भन्दै हुन्छन्। र सुकुमायाको बुवाले पनि अब यसो गर्नुपर्छ, हाम्रो छोरी आमा भनेपछि हुरुक्क हुन्छिन् र श्रीमतीलाई बिरामी भएको नाटक गर्न लगाउँछन्। बिरामी उपचार गर्न भन्दै काठमाडौँ जानुपर्छ, त्यो बेलामा यता ओख्लेलाई काम गर्न आउन पर्दैन भन्नुपर्छ, तेरो बिरामी बुवालाई रेखदेख गर भन्नुपर्छ। त्यो बेलामा ओख्लेको बाउलाई तेरो छोरालाई जसरी भए पनि बिहे गर्दे भनेर दबाब दिनुपर्छ, त्यसपछि बिहे गरेकोसँग त हाम्रो छोरी लाग्दै लाग्दैन नि भन्छन्। त्यो आइडिया अनुसार नै सुकुमायाको बुवा ओख्लेको घर जान्छन् र ओख्लेको बुवालाई अब हामी सहर जाँदैछौँ, तेरो छोरा ओख्लेले मेरो छोरी सुकुमायालाई माया जालमा पारिसक्यो, तेरो छोरासँग मेरो छोरीको कुनै हालतमा बिहे हुन सक्दैन, त्यो त तँलाई राम्रोसँग थाहा छ होला भन्छन्। भने ओख्लेको बुवाले पनि थाहा छ हजुर भन्छन्। त्यसो भए तेरो छोरालाई हामी आउनुभन्दा अगाडि नै तेरो लेभल मिल्नेसँग बिहे गर्दे, नत्र भने जे पनि हुन सक्छ भन्छन्। कुरो बुझिस् होइन त, तर म यहाँ आएर यस्तो कुरा गरेको ओख्लेलाई र मेरो छोरी सुकुमायालाई थाहा दिनु भएन भन्छन्। र ओख्लेको बुवाले पनि हजुर हो बिहे त गर्दिन ठिक हो, तर भन्नु बित्तिकै कहाँ हुन्छ हजुर, को आउँछ यस्तो घरमा, फेरि मेरो छोराले पनि मान्नु पर्यो नि हजुर, त्यस्तो नभन्नुहोस् न, मेरो छोरालाई केही भयो भने म जिउँदै मर्छु, मेरो कोही छैन हजुर भन्छन्। तर सुकुमायाको बुवाले अरू कुरा थाहा छैन, हामी आउनुभन्दा अगाडि नै तेरो छोराको बिहे भएको हुनुपर्छ भन्दै जान्छन्। र सुकुमायाको बुवा आउँदै गर्दा बाटोमा एक युवकले काका कता पुगेर आउनुभएको भन्छन् र जहाँसुकै जाउँ तँलाई के मतलब, बाटै बाटो हिँडेको देखिनस् भन्छन्। होइन किन रिसाउनु भएको, तपाईको छोरी सुकुमायाले त एउटा संस्था खोलेर गाउँमा बेरोजगारी महिलाहरूलाई तालिम दिने रे, तपाई पनि हामी जस्तो बेरोजगारी युवाहरूलाई संस्था खोल्नुहोस् न अनि तालिम दिनुहोस् न भन्छन्। तर सुकुमायाको बुवाले रिसाउँदै तँलाई कुटेर तालिम दिन्छु, यहाँ आइज, तँबाटै सुरु गर्छु भन्दै उफ्रिँदै हप्काउँछन्। त्यसपछि त्यो युवकले पनि होइन, यस्तो रिसाउने बाउको छोरी कसरी त्यस्तो जन्मी होला भन्दै म गएँ, साह्रै रिसाउनु भयो भन्दै जान्छन्। र सुकुमायाको बुवा पनि घर आइपुग्छन् र श्रीमतीलाई बिरामी भएको नाटक गर्न लगाउँछन् र सुकुमायालाई फोन गर्छन्। सुकुमाया भने गाउँमा सबै महिलाहरूलाई तालिम लिन आउन अनुरोध गर्दै नाम टिप्दै हुन्छिन्। तर एक्कासी आमा बिरामी भएको फोन आउँछ। आमा बिरामी भइरहेछ, तुरुन्त जहाँ भए पनि घर आउनु पर्यो भन्दै फोन आउँछ। सुकुमाया पनि के भयो मालाई भन्दै आत्तिँदै घरतिर दौडिँदै आउँछिन्। भने सुकुमाया घर आइपुग्दा सुकुमायाको आमा भने छटपटिँदै आइया मरे, मुटु दुख्यो, छाती दुख्यो भन्दै रुँदै हुन्छिन्। र सुकुमायाले के भयो आमा, लौ न के गर्ने होला भन्दै काखमा सुताउँछिन् र नजिकको स्वास्थ्य चौकी लानुपर्छ, म एम्बुलेन्स बोलाउँछु भन्छिन्। तर सुकुमायाको बुवाले होइन होइन, यहाँ निको हुँदैन, तिमी जन्मिनु अघि पनि यस्तै भएर सहर लगेर उपचार गरेर निको भएर लिएको, फेरि त्यही बल्झी जस्तो छ, फेरि उतै लानुपर्छ भन्छन्। भोलि बिहान सबेरै जानुपर्छ भन्दै भित्र लगेर राम्रो आराम गराउनुपर्छ, सजिलो गरी सुताएर बेलुका पख अलिक ठिक हुन्छ होला भन्छन्। र सुकुमायाले आमालाई मा रातभरि सहन सक्नुहुन्छ भन्छिन्। सक्छु छोरी, बरु भोलि सबेरै जानुपर्छ भन्छिन्। भने ओख्लेले लौ न मालिक निसाब के भयो, स्वास्थ्य चौकी लैजाउँ, बरु म बोकेर लान्छु, अहिले लैजाउँ भन्छन्। तर सुकुमायाको बुवाले स्वास्थ्य चौकीमा केही हुनेवाला छैन, भोलि बिहानै लानुपर्छ काठमाडौँ र राम्रो हस्पिटलमा उपचार गर्नुपर्छ, ओख्ले त घर जा, बिरामी तेरो बुवालाई रेखदेख गर भन्छन्। तर ओख्लेले मेरो बुवालाई त म राति हेरिहाल्छु नि मालिक साहब, मालिकनी साहबलाई गाह्रो छ, म पनि हजुरहरूसँगै जान्छु र हजुरहरूको सेवा गर्छु नि भन्छन्। तर सुकुमायाको बुवाले पर्दैन पर्दैन, हामी आफै जान्छौँ भन्दै भित्र लान आग्रह गर्छन् र सुकुमायाले आमालाई भित्र लान्छिन्। भने ओख्लेलाई त किन पछि पछि आएको, त खुरुक्क घर जा, त खुरुक्क घर गइहाल त, अबदेखि काममा नआइज, हामी बिहानै जान्छौँ भन्छन्। तर ओख्लेले त्यसो नभन्नुहोस् न मालिक साहब, म कहाँ जाने, म यहाँ नै रेखदेख गर्छु नि भन्छन्। तर यहाँ काम गरेर तँलाई कसले पैसा दिन्छ, उपचार गर्दा वर्षौं पनि लाग्न सक्छ, हामीलाई आउन 4-5 वर्ष पनि लाग्न सक्छ भन्दै सुकुमायाको बुवा जान्छन्। भने ओख्ले अलमल्ल हुँदै भुइँमा बसेर चिन्तित हुँदै आँसु पिलपिल झार्छन्। अब सुकुमाया र मेरो भेट पनि हुँदैन होला भन्दै टाउकोमा हात राखेर रुँदै हुन्छन्। यत्तिकैमा यो भाग सकिन्छ। दर्शकबिन, अब के होला त? सुकुमायाको आमालाई उपचार गर्न लैजान्छन् होला त? ओख्ले अब के गर्छन् होला त? भुन्टीले बिहे गर्न मान्छिन् होला त? अर्को भागमा अर्को जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ।